नमस्ते सबै नेपालीजनहरूलाई हैन। आज नोभेम्बर 10 अनि नेपाली 2082 कार्तिक महिना 24 गते रातिको यति बेला 10 बजे लगभग भएको छ। म सबै टिकटकहरू, सोसियल साइटहरू चार्दै हेर्दै जाँदाखेरि एउटा कुरा के गम्भीर कुरा आयो भने हाम्रो अहिले दुर्गा प्रसाईले चाहिँ मङ्सिरको 7 गतेदेखि नेपाल ठप्पै पार्ने रे, स्कुल पनि बन्द, यातायात पनि बन्द र के के उहाँको के के घोषणाहरू छन् होइन। उद्देश्य राज संस्था ल्याउने रे, राज संस्था कसरी ल्याउने त्यो पनि क्लियर छैन, पहिलो कुरा। दोस्रो कुरा, उहाँले ब्लन्डर नेपाली समाजमा अहिले धमिलो पानीमा माछा मार्ने जस्तो व्यवहार आज जुन अभिव्यक्ति दिनुभएको छ, उहाँ गएर भाषण गर्नुभएको छ, त्यो अत्यन्त आततायी, पाशविक र गैर मानवीय छ। सुकुम्बासी बस्तीमा गएर उहाँहरूलाई उकास्नु, तपाईँको बस्ती हटाउँछ, तपाईँको बस्ती विस्थापन गर्छ भने जसले हटाउँछ त्यसलाई गएर मार्नु, घर जलाउनु भन्ने त्यो अभिव्यक्ति दिनु एकदम अमानवीय हो। त्यो कानुनी रूपमा छैन र मानवीय हिसाबले पनि त्यो राम्रो छैन। दुर्गा प्रसाईजी एक्लो हाइलाइटमा हुनुहुन्छ, उहाँपछिको जिम्मेवारी लिने उहाँको कुनै त्यो कार्य समिति पनि छैन, कुनै सङ्गठन पनि देखिन्न होइन। उहाँ किन त्यसै चुमचुम हुनुभएको छ, त्यो कसले उचालिरहेछ उहाँलाई, कसले पुसअप गरिरहेछ त्यो पनि केही देखिन्न होइन। यो नेपाली समाजको लागि एकदम के भन्ने अब दुःखदायी कुरा हो। साङ्गठनिक रूपमा चाहिँ सङ्गठित राजनीतिक शक्तिहरू यतिखेर शिथिल भएको र बेसरम भएको अवस्था छ। नेपाली काङ्ग्रेस धराशायी छ। नेकपा एमालेको त कुरै नगरौँ, केपी शर्मा ओलीले यहाँ माथि भएकोलाई जमिनमा झार्नु भएको छ, अनि जमिनबाट पनि मिल्छ भने उहाँले त्यो भक्तपुरको गुन्डुमा गएर अनि गाड्दै गाड्दै जानुभएको छ। नेकपा एमाले अनि त्यहाँबाट केपी शर्मा ओलीको पार्टीको सदस्य हुँ र म अब निकट भविष्यमा वडा अध्यक्ष उठ्छु भने नि त्यो मान्छे गाउँमा कुटिएर मारिनेवाला छन्। त्यस्तो वातावरण सिर्जना गरिरहनु भएको छ। एउटा हाम्रो के अरे उषा किरण तिमल्सिना के भन्ने नेकपा एमालेको केन्द्रीय सदस्य, उहाँले भन्नुभएको थियो केपी ओलीले हाम्रो पार्टीलाई खरानीमा पुर्याउनु हो, त्यस्तै के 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 उहाँको शब्द थियो, बडो सान्दर्भिक सठिक विश्लेषण हो त्यो, वास्तवमा त्यो हो। त्योभन्दा पनि बढी गर्दै हुनुहुन्छ केपी ओलीले होइन। उहाँलाई मैले अपमानपूर्ण शब्द केही पनि प्रयोग गर्न चाहिनँ। मैले देखेको त उहाँले सटक्क पार्टीको नेतृत्व छोडेर नयाँ पिँढीलाई सुम्पिँदा राम्रो हुन्थ्यो, भएको अलिअलि साख जोगिन्थ्यो भन्ने लाग्छ होइन। अनि नेपाली काङ्ग्रेसको भनेको अब शेरबहादुरले चाहिँ कार्यवाहक छोडेर जानु त भयो, तर उहाँको नेतृत्वमा धङधङ्गी प्रभाव अझै बाँकी छ भन्ने हो र गगन थापाहरू अझै पनि निरीह भएको देख्दछु। रासोपा हिलो बलौटे माटो पानीमा पनि अलिअलि बङ्ग्रने कोसिस गरिरहेछ भन्नाले सर्भाइभ हुने कोसिस गरिरहेको छ। केही आश लाग्दा कुराहरू त गरिरहनु भएको छ, तर भविष्यमा के हुन्छ त त्यो प्रयोगपछि त्यो थाहा भइहाल्छ नै होइन। अब नेकपा माओवादी भन्ने पार्टी नै रहेन देशमा। उहाँहरूले कतिपय अवस्थामा के भन्छ यो राजनीतिक विश्लेषणहरूलाई थाहा छ, विश्लेषकहरूलाई थाहा छ नेकपा माओवादी किन नेपालमा सर्भाइभ हुन नसकेको भनेर।
उहाँहरूलाई देशको चिन्ता भन्दा नि आफ्नो ज्यानको चिन्ता छ। उहाँहरूले गरेको कर्तुतहरू जोगिन्छ भन्ने छ। पार्टी फुटाएर त्यो पार्टी नै नरहने गरी अन्यत्र लाग्नुभएको छ। केही भुरे टाकुरे बिचरा कार्यकर्ता साथीहरू चाहिँ त्यसमा जीवित हुनुहुन्छ भन्नाले त्यसलाई बचाउँछु भनेर लाग्नु भएको छ। तर तपाईँहरू हुन्न, प्रचण्ड धेरै बाठो हुनुहुन्छ। प्रचण्डलाई आफ्नो राजनीतिक र भौतिक जीवन बचाउनु छ, त्यसैले उहाँ यस्तो कर्तुतहरू गर्दै हिँड्नु भएको छ। म त त्यही भन्छु है। जे होस्, यो मङ्सिर 7 पछि नेपालमा चाहिँ पहिला जेनजीको आन्दोलनमा भएको जे जे के भन्छ अमानवीय व्यवहारहरू थियो, एकदम मान्छेले परिकल्पनै नगरेका परिघटनाहरू थिए, त्योभन्दा पनि बर्बरतापूर्ण घटनाहरू दोहोरिनेवाला देख्छु म चाहिँ होइन। नेपाल सरकारलाई यसलाई बेलैमा चाहिँ त्यो यसको मूल्याङ्कन गरेर त्यसलाई नियन्त्रण गर्न, त्यसलाई वार्ता गरेर होइन, किनभने यसको फेस भनेको दुर्गा प्रसाई मात्रै छन् होइन। दुर्गा प्रसाईले अस्ति भर्खर भारत भ्रमण गरेर आएका छन्। भारत भ्रमणमा उसले के के गरेर कसो कसो को कोसँग भेटेर आएका छन्, कस्तो कस्तो सम्झौताहरू गरेर आएका छन् भन्ने कुरा यकिन छैन। तपाईँहरूले कसरी बुझ्नु भएको छ, त्यसलाई कसरी टिप्पणी गर्नुभएको छ नेपाल सरकारले, त्यो म बुझ्न सक्दिनँ। तर मेरो आशंका, व्यक्तिगत रूपमा आशंका छ, दुर्गा प्रसाई एकदम अपर्चुनिस्ट भनेको अवसरवादी मान्छे हुनुहुन्छ। मेरो निष्कर्ष त्यही हो होइन। उहाँलाई चाहिँ अवसर चाहिएको छ। उहाँले अवसर पाए भने आफ्नै बाउलाई पनि मारिदिनुहुन्छ, म त त्यस्तो लाग्छ। त्योभन्दा असत्य नहोला। मलाई जेसुकै भन्नुहोस्, भोलिदेखि के भन्छ मेरो जतिसुकै आलोचना जेसुकै गरोस्, मलाई I don't care होइन। तर उहाँले आफू चर्चामा रहन, आफू माथिल्लो ओहदा शक्तिमा पुग्न उहाँले जुनसुकै कदम पनि चाल्न सक्नुहुन्छ। उहाँको बोलीमा विश्वास पनि छैन, उहाँको व्यवहारहरू पनि पहिला त्यस्तो देखिन्न र उहाँले उचालेको भरमा तपाईँ त्यो काठमाडौँको नदीको छेउछाउमा बस्ने बस्तीमा रहेका सुकुम्बासी बस्ती, सहकारी पीडित, उखु किसान लगायत को को हुन्छ, उहाँले उचाल्ने ल्याउने भनेको उहाँहरू नै हो होइन। तपाईँहरू नआउनुहोस्। दुर्गा प्रसाई जस्तो अपर्चुनिस्ट अवसरवादी व्यक्तिको पछाडि लागेर नहिँड्नुहोस्। उहाँको कुनै सङ्गठन पनि छैन, उहाँले उहाँपछिको सेकेन्ड पर्सन तोक्नु भएको पनि छैन होइन। उहाँको कुनै त्यो साङ्गठनिक स्वरूप केही पनि छैन क्या। उहाँ राजनीतिमै जानुभयो भने उहाँले केही खुल्क्याउनुहुन्न, उहाँसँग केही पनि छैन, देखिन्न क्या त्यस्तो। उहाँ भनेको ऊ मात्रै हो क्या। अनि एउटा व्यक्तिको पछि लगाएर त्यो पनि के भन्ने, अब सिधै बौला त भन्नु भएन, बालेनले बौला भन्ने भएन, बालेनलाई कति विरोध गरेको छ। यद्यपि म बालेनको पूर्ण रूपमा समर्थक नै होइन है, राम्रो काम हो, तर बालेन चाहिँ सार्वजनिक हुन चाहन्न। चुनाव जितेपछि अहिलेसम्म कसैको पनि के अरे कसैको पनि फेसअप गर्न चाहन्न। त्यस्तो व्यक्तिलाई म अन्धभक्त भएर समर्थन गर्दिनँ है। राम्रो कामको लागि पहिला त मान्थेँ म, अहिले म मान्दिनँ बालेनलाई पनि। र मैले अघि नै भने, तपाईँहरू है जति पनि दुर्गा प्रसाईले आह्वान गरेका छ अनि तपाईँहरूलाई उचालेको छ, त्यसकै भरमा मङ्सिर 7मा तपाईँहरू नआउनुहोस्। म यही आह्वान गर्न चाहन्छु, नआउनुहोस्। त्यसरी आएर देश बन्दैन, देश बिग्रिन्छ झन्। अहिले जति स्थिर अहिलेको अवस्था छ नि, त्योभन्दा पनि बिग्रिनेवाला छ। र अरू त के भनौँ, म सानो मान्छेले ठुलो कुरा गरे जस्तो हुन्छ। अहिलेको अब अरू भयो छोडिदिउँ, अब म त्यसमा अरू केही बोल्न चाहिनँ भन्नेले टिप्पणी गर्दै गर्ला, पछि भनौँला। अहिलेको प्रधानमन्त्री, अहिलेको मन्त्रीमण्डलको विषयमा पछि बोलौँला। अहिले यति हो, मङ्सिर 7मा तपाईँहरू कोही कतै नजानुहोस्, जसले जे भने पनि है। मङ्सिर 7मा कोही कतै ननिस्किनुहोस्, नजानुहोस्। त्यो मान्छे जो जसले जे जे प्रोभोक गरे पनि भए के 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 अरे प्रचार गरेको छ, त्यसको पछि नलाग्नुहोस्, म त्यति भन्न चाहन्छु।
नेपाल हाम्रो हो, हामीले सभ्य भएर शान्त भएर बचाउनुपर्छ, जोगाउनुपर्छ। प्रतीक्षा गर्नुहोस् र चुनाव कुर्नुहोस्, चुनाव चाहिँ हुन दिनुहोस्, चुनाव हुनुपर्छ है। भलै मेरो तपाईँहरूलाई व्यक्तिगत आह्वान एउटा लास्ट छ, तपाईँ नेपाली काङ्ग्रेस अनि माओवादी र एमाले, पहिलो कुरा त एमालेलाई भोट हाल्दै नहाल्नुहोस्, दोस्रो काङ्ग्रेसलाई नहाल्नुहोस् अनि माओवादीलाई नहाल्नुहोस्। त्यहाँबाट पछाडि को को आउँछन् मान्छे हेरेर टेस्ट गरेर त्यसको नैतिक धरातल कस्तो छ होइन, त्यो धनी गरिब कुरा छोडिदिनुहोस्, गरिबै भए पनि त्यसको के अरे त्यो उम्मेदवारको त्यसलाई चाहिँ इमान्दारितामा कतिको विश्वास छ, देश बनाउँछु भन्नेमा कतिको विश्वास छ र त्यसको लगाव कतिको छ बुझ्न सकिन्छ। बुझेर मात्रै भोट दिनुहोस्। यी तीन पार्टीको मान्छे र टिकट लिएर आयो भने त्यो मान्छेहरू इमान्दारै भयो भने नदिए हुन्छ। तिनीहरूको पार्टी तिनीहरूको सिस्टमै त्यस्तो छ क्या। नेपाली काङ्ग्रेसमा लागेका मान्छेहरू इमान्दार भयो भने पनि त्यो पार्टीको टिकट लिएर जित्यो भने त्यो बाध्य भएर भ्रष्टाचारी हुन्छ क्या। तिनीहरू केन्द्रदेखि स्थानीय तहसम्म त्यस्तो छ क्या। एमालेको झन् कुरै नगर्नु, त्यस्तै हो, माओवादीको पनि त्यस्तै छ। त्यसो भए हुनाले रासपालाई मैले अहिले तत्काल भन्न चाहेन, अहिले उनीहरू टेस्टिङ पिरियडमा छ। रासपाका मान्छेहरूलाई उठ्यो भने अलि तपाईँहरूलाई विश्वास लागेको मान्छे छ भने तिनीहरूलाई एकचोटि चाहिँ भोट हाल्ने हो कि भन्छु म, तर पूर्ण विश्वासै नगर्नुहोस्, तैपनि एकचोटि पर्खेर एकचोटि छानेर मात्रै हाल्नुहोस्। तर त्यो मैले भने पहिलाको काङ्ग्रेस, एमाले र माओवादीलाई चाहिँ भोट हाल्दै नहाल्नुहोस्, त्यो हाल्यो भने तपाईँ हात कुहिया हो, म त त्यो भन्छु, म त हाल्दै हाल्दिनँ। र मैले चिनी जानेका तपाईँहरू सबैलाई त्यही अनुरोध गर्छु, काङ्ग्रेस, एमाले र माओवादीलाई भोट हाल्दै नहाल्नु, स्थानीय तहदेखि नै केन्द्रसम्म कसैलाई पनि भोट हाल्नुहुन्न। अब अति भइसक्यो, यिनीहरूले देशलाई गर्नु बर्बाद गरिसके। अब हामी यस्तो चाहिँ चरम सिमानामा आइपुगेका छौँ कि राज संस्था ल्याउन पनि सकिन्न। त्यो भनेको फेरि पश्चगमनतिर भन्छ नि, यो माओवादीहरूले भाषा फेरि पश्चगमनतिर के आएको बाटोबाट फेरि फर्किएर उही ढुङ्गेबाट आएको फेरि ढुङ्गेमै फर्किए जस्तो हुन्छ होइन। तर राजा नि सुध्रिन त चाहनु पर्यो, त्यसको बृहत छलफल र त्यसको बाँकी नै छ। राजा भनेर के ज्ञान आउनुपर्छ भन्ने छ र? राज संस्था चाहियो भने हामीलाई रिजेन्द्र ल्याएर पनि राख्न सकिन्छ। रिजेन्द्र त जेन्जी हो त, फेरि अस्ति देख्नुभयो होला नि भिडियोहरू है। हिमानी पनि छ, हिमानी फेरि फेरि भारतीय छोरी हो नि, यो कुरा विचार गर्नु फेरि ल्याएर राख्नु। तर मलाई त यसो हेर्दै जाँदा सबैले ट्यापे ट्यापे के के भन्छ, तर पारस शाह बेटर पर्सन हो पारस शाह। तपाईँहरूले कतिको मूल्याङ्कन गर्नुभएको छ? पारस शाह तपाईँले चिन्नु भएकै छैन। पारस शाह चाहिँ गुड पर्सन हो नेपाली राज संस्थाको लागि। एकचोटि ल्याएर कन्भर्सेसन गरेर हेर्नुहोस्, उहाँलाई परखेर हेर्नुहोस्, उहाँ हिरा हो कि चाँदी हो। तपाईँहरूलाई लाग्यो चाँदी जस्तो भने फालिदिनुहोस्, अनि हिरा मैले भने जस्तो हिरा हुन सकेन सुनै भयो भने पनि राख्नुहोस्। पारस शाह राष्ट्रप्रेमी मान्छे हो र बौद्धिक र के भन्छ धार्मिक मान्छे पनि हो पारस शाह है। त्यही भन्न चाहन्छु। मैले भन्दा भन्दै के के भन्नाले धेरै नै भने, 13-14 मिनटकै भिडियो बन्यो। र देशलाई माया गर्नेहरू सबै एक ठाउँमा आउँ, यस्ता उच्छृङ्खल यस्ता पातकी बौला मान्छेहरूको कुरा सुनेर नहिँडौँ। उसको स्वार्थ, उसको आफ्नो आफूले लगानी गरेको के भन्छ स्वास्थ्य संस्थाले एफिलिएसन नपाएको रिस झोकमा जे जे बरबराउँदै र के के गर्दै आएका छन् मान्छेलाई उचालेर। अस्ति चाहिँ नि चैत्र 15मा चाहिँ दुईजना मान्छेको हत्या भएको छ उसको कारणले, त्यसको लेखाजोखा छैन। अस्ति पनि श्रेय लिनलाई त्यसमा घुलमिल हुन आउँछु भने बालीले रोकिदियो होइन। त्यसपछि कति 22 कि 29 कति भनिन्छ जेन्जी भाइ बहिनीहरू मात्रैको मृत्यु भएको छ। त्यसभन्दा बाँकी अब चाहिँ नि अरू होइन, त्यही क्रममा पक्ष विपक्ष अब सहयोगी असहयोगी त्यो दुर्घटनामा परेका छन् गरेर 76 जनासम्म मान्छेको मृत्यु भएको भनिएको छ होइन। तर व्यक्तिगत घर जलाउनु त म त नराम्रो त भन्दिनँ है, यिनीहरूले अति गरेका थिए कि सुन्दै सुनेनन् कि होइन।
तर सिंहदरबार, सर्वोच्च अदालत जस्ता राष्ट्रका के भन्छ सम्पत्ति, राष्ट्रको पहिचान, राष्ट्रको के भन्ने अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ जलाउनु नहुने थियो है। त्यो जलाइहाले साथी हो है। कसको कुदृष्टि पर्यो त्यसमा भन्न सकिन्न। अहिले जेनजीको अगुवा हुँ भन्ने चाहिँ बिचरा भाइ बहिनीहरू, बच्चाहरू, मेरो त छोराछोरी जस्तै हो। अब तिनीहरूले छोराछोरी भाइ बहिनी भनौँ, तिनीहरूले बोल्न त जान्छन् सठिक के। अब यत्रो विधि विश्लेषण, पढाइ मात्रै ठुलो कुरा होइन, भोगाइ पनि हो। हामीले त भोगाइबाट सिकेको, भोगाइ भनेको त्यो के भन्छ गहिरो हुन्छ क्या। त्यो भोगाइबाट सिक्ने कुराहरू, सिकेका कुराहरू के भन्छ अन्तिम क्षणसम्म पनि बिर्सिन्न क्या, त्यस्तो हुन्छ होइन। उहाँहरूले के भन्छ हलुका रूपले के हामीले चाहिँ गमला पनि नफुटाउने भनेर आन्दोलनको घोषणा गरेका थियौँ, म जेनजीको नेतृत्व हुँ भन्दै आएको छ। मैले कसैलाई क्रिटिसाइज गर्नु खोजेको होइन, एउटा प्रतिनिधि पात्रले बोलेको कुरालाई मैले यसो तपाईँहरूलाई स्मरण गराउन चाहेको हो। तर त्यो त्यसरी त भएन नि। पहिलो कुरा त पहिलो दिन त्यसरी त्यति धेरैजनाको ज्यान जाने गरी कुनै पनि आन्दोलनकारीको हुललाई प्रहरीले टाउकोमा छातीमा गोली हान्ने कुनै कानुनी प्रावधानै छैन क्या। यो कुरा स्पष्ट लेखेर नोट गरेर राख्नुहोस् है। कसैले कुरा उठायो भने बोल्नुपर्ने ठाउँ यो कुरा हो। अनि जब टाउको टाउकोमा छाती छातीमा हानेर मारे नि, हो त्यही घटनाले सिर्जना गरेको भोलिपल्ट 24 गतेको घटनाहरू हो। त्यो मान्छे त्यहाँ जेनजी मात्रै गएको थिएन, त्यहाँ जेनजी फेन्जी, जेनजीको बाउ आमा मामा काका छिमेकी बाउ ए सबै नेपाली समाज सबै उर्लिएर गएको। जनविद्रोह भन्थ्यो त्यो बैसठी 63, त्यो त के हो र, त्यसको बाउ हजुरबाउ हो त्यो, सबै गएको हो, नेपाली सबै गएको हो। म पनि गएको हो, मैले चाहिँ कसैको घर चाहिँ जलाइनँ, म पर्टिकुलर एउटा ठाउँमा छु, मैले स्थान भन्न चाहिनँ, सबै गएको हो। अब छानेर को कोलाई कारवाही गर्छौ गर, सक्छौ भने होइन। तर केपी शर्मा ओलीले अहिले पनि त्यहाँ चाहिँ गुन्डुमा गएर यति गर्जिएर यस्तो यस्तो भाषा शैली प्रयोग गरेर नेपाली सरकार, अहिलेको वर्तमान सरकारलाई चुनौती दिने होइन। अनि महेश बस्नेतकै कमान्डमा त्यो एरियामा चाहिँ सुरक्षा दस्ता गैर कानुनी दस्ताहरू परिचालित हुने र त्यहाँको स्थानीय चाहिँ वासीलाई आवत जावतमा रोकावट गर्ने, कहाँ गएर आइस के गरेर आइस भनेर सोधपुछ गर्ने, छोड्ने या राख्ने यस्तो खालको गतिविधि बिल्कुल सही होइन, हास्यास्पद, लज्जाजनक र गैरकानुनी, पूर्ण रूपमा गैरकानुनी छन्। त्यो तिनीहरूले लज्जा मान्नुपर्छ। र म अन्तिममा हाम्रो नेपाली काङ्ग्रेसको सुनिल शर्मा है क्या डाक्टर साहब है, उहाँको भाषा र उहाँको टिप्पणी मैले सापट लिन चाहेँ। यसपालि त को को मन्त्री प्रधानमन्त्रीहरू नेपाली सेनाको हेलिकप्टरमा भागेर बाँचे रे होइन। अब फेरि पनि यस्तै व्यवहार दोहोरिने हो भने उहाँहरू जीवित बच्न सक्नुहुन्न, उहाँको भनाइ त्यो थियो। अब त्यस्तो हुनेवाला देखिन्छ होइन। दुर्गा प्रसाई कुनै एमाले माओवादी कुनै पनि पार्टीको होइन। नेपालको कानुन, संविधान, सिस्टम, प्रहरी सङ्गठन, त्यो आर्मी र सम्पूर्ण नेपालमा क्रियाशील राजनीतिक पार्टीहरूका विरुद्ध उहाँ एक्लै लड्दै हुनुहुन्छ पहिलो कुरा। र उहाँले के के गर्ने भनेर मोटामोटी छायाहरू दिइरहनु भएको छ। यसलाई ख्याल ख्याल नसोचौँ, नपत्याउने बाढीले बगाउँछ है। त्यसलाई बेलैमा सम्बोधन गरेर राष्ट्रलाई शान्तितर्फ उन्मुख गराउन म अहिलेको वर्तमान सरकारको चाहिँ सरकारलाई म हार्दिक अपिल गर्छु। त्यही हो, धन्यवाद, गुड नाइट।